नमस्ते साथीहरू, भेटनरी लोकसेवा सपोर्ट युट्युब च्यानलमा आज म तपाईहरुलाई चाहिँ भेटनरी लोकसेवामा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नको बारेमा जानकारी दिन गइरहेको छु। र प्रश्न नम्बर 1 मा रहेको छ, कुन रोग माछाको शरीरमा कपास जस्तो वस्तु देखिन्छ? साप्रोलेगान्सिस रोगमा देखिन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, बायोलोजिकल क्लिनर वाटर is रहु। प्रश्न नम्बर 3 मा रहेको छ, निम्नमध्ये कुन माछा कृत्रिम आहारा मन पर्ने माछा हो? कुमन काप। र प्रश्न नम्बर 4 मा रहेको एडिकन के हो? यो चाहिँ अन्डा कोराउने मेसिन। र प्रश्न नम्बर 5 मा रहेको छ, पानीको कुन तहमा तापक्रम स्थिर हुन्छ? यसको राइट एन्सर रहेको छ थर्मोसाइलिनमा हुन्छ। र प्रश्न नम्बर 4 मा रहेको आर्गुलसमा कति जोडी खुट्टा हुन्छ? 4 जोडी। र प्रश्न नम्बर 7 मा रहेको छ, एरिटरले के काम गर्दछ? यो चाहिँ माथिका सबै हो है साथीहरू। पानीको वायुमण्डलीय अक्सिजन मिसाउन, पानीमा रहेको अक्सिजन सबै ठाउँमा पुर्याउँछ र पानीमा रहेको हानिकारक ग्यास निकाल्छ। यो चाहिँ माथिका सबै हो। प्रश्न नम्बर 8 मा रहेको छ, हाँससँग माछा पालन गर्दा माछाको न्यूनतम साइज कति हुनुपर्छ? 10 सेन्टिमिटर। प्रश्न नम्बर 9 मा रहेको छ, स्पाइकिङ ट्याङ्क के को लागि प्रयोग गरिन्छ? यो प्रजनन गराउन प्रयोग गरिन्छ। निम्नमध्ये कुन पानीको भौतिक गुण अन्तर्गत पर्दछ? यो चाहिँ पानीको तापक्रम। अनि प्रश्न नम्बर 11 मा रहेको छ, पानीमा धमिलोपना भएमा के को प्रयोग गर्नुपर्छ? यो मलखादको। प्रश्न नम्बर 12 मा रहेको छ, सामान्यतया पोखरीको तापक्रम कति डिग्री सेल्सियसभन्दा कम भयो भने आहारा दिन रोक्नुपर्छ? 10 डिग्री सेल्सियसभन्दा कम भयो भने आहारा दिन रोक्नुपर्छ। र प्रश्न नम्बर 13 मा रहेको छ, माछाको भुटालाई कति प्रतिशत प्रोटिन भएको दाना दिनुपर्छ? यसको राइट एन्सर हो 32%। प्रश्न नम्बर 14 मा रहेको छ, ट्राउट पालनमा मुख्य रूपमा कुन जालको प्रयोग गरिन्छ? यसको राइट एन्सर रहेको छ स्कुप नेटको प्रयोग गरिन्छ। र प्रश्न नम्बर 15 मा रहेको 0.15 केजी माछाको सेवनले कति किलो क्यालोरी शक्ति पाइन्छ? यसको राइट एन्सर रहेको छ 300 देखि 350। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको हालको संविधान कसरी कोबाट लेखिएको, कोबाट तयार भएको? यो संविधान सभाबाट। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधानको मूल मन्त्र? यो चाहिँ सहकारिता, सहअस्तित्व, समन्वय, माथिका सबै, यसको माथिका सबै हो। प्रश्न नम्बर 18 मा नेपाल कृषि अनुसन्धान परिषदको मुख्य काम के गर्छ? यो चाहिँ बारी नाली सम्बन्धी अनुसन्धान गर्ने काम गर्दछ। प्रश्न नम्बर 19 मा रहेको छ, निजामती कर्मचारीको नियुक्ति, अध्ययन, बिदा, औषधि उपचार खर्च आदि आदि सम्बन्धी विवरण अभिलेख कहाँ राखिन्छ? यसको राइट एन्सर निजले काम गर्ने कार्यालयमा राखिन्छ। र प्रश्न नम्बर 20 मा रहेको छ, दाना पदार्थ नियमावली 2041 अनुसार दानाको नमुना लिने तथा जाँच गर्ने अधिकार दिएका मध्ये कुन निकायको काम हो? यसको राइट एन्सर रहेको छ अप्सन डी, पशु आहार तथा लाइभ स्टक गुण व्यवस्थापन प्रयोगशाला। प्रश्न नम्बर 21 मा रहेको छ, पशु व्यवस्थापन पशु स्वास्थ्य पशु नियमावली पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार पैठारीकर्ता भन्नाले केलाई सम्झिनुपर्छ? यो चाहिँ देश बाहिरबाट पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री देशभित्र ल्याउने व्यक्तिलाई सम्झिनु पर्दछ। प्रश्न नम्बर 22 मा रहेको छ, पशु क्वारेन्टाइन चेकपोस्टको कार्य के हो? बाहिरबाट आउने पशुको गुणस्तर तथा स्वास्थ्य जाँच गर्ने। प्रश्न नम्बर 23 मा रहेको छ, तरकारी बालीमा उत्पादनमा आधारित बाली बिमा गर्दा निःशुल्क बिमाङ्कलाई कति प्रतिशत लाग्छ? 7%। प्रश्न नम्बर 24 मा रहेको छ, खाद्य सुरक्षा भन्नाले के बुझिन्छ? यसको अप्सन डी, आवश्यक मात्रामा पौष्टिकयुक्त खाद्यान्न उत्पादन, वितरण र उपयोग र दिगो बनाउनु। प्रश्न नम्बर 25 मा रहेको छ, पराठे गरिन्छ। त्यसपछि पोस्टमार्टम गर्दा फोक्सोमा मोरबल एब्सेन्स कुन रोगमा देखिन्छ? यो सिबिपिपीमा देखिन्छ। नेपालमा प्रथम पटक पिपिआर रोग कहिले देखिएको थियो? 2050 सालमा देखिएको थियो। तलका मध्ये लार्पिनिडेन भ्याक्सिन कुन हो? भ्याक्सिन यो चाहिँ। त्यसपछि प्रश्न नम्बर 29 मा रहेको छ, कुखुराको आँखामा पाइने जुका कुन हो? ओक्सोपिरुला। 0/30 भन्ने नारा कुन रोगसँग सम्बन्धित छ? रेबिससँग। त्यसपछि 250 केजी शारीरिक तौल भएको गाईलाई पेमुनियाका लागि ओटिसी अक्सिटेट्रासाइक्लिनको सुई प्रयोग गर्नुपर्ने अवस्थामा यदि ओटिसीको मात्रा 5 ग्राम प्रति केजी बडी वेट जसमा औषधिको कडापन प्रति एमएल 50 mg छ भने कति एमएल ओटिसी सुई दिनु पर्ला? यसको राइट एन्सर 25 ml। त्यसपछि प्रश्न नम्बर 33 मा भेडा बाख्रामा तलका मध्ये कुन रोगलाई ब्ल्याक डिजिजको नामले चिनिन्छ? लिभर रोगले चिनिन्छ। प्रश्न नम्बर 34 मा रहेको छ, एलएसडी रोग नेपालमा सबैभन्दा पहिले सबभन्दा पहिला कहिले देखा परेको थियो? जुन 2020 मोरङमा देखिएको थियो। त्यसपछि अटोक्लेभमा सिसा तथा अन्य भाँडाहरू निर्माण गर्दा कति डिग्री सेल्सियसको तापक्रममा प्रेसर र समयसम्म राख्नुपर्दछ? यसको 121 डिग्री सेल्सियसमा 15 पाउन्ड 15 मिनट, 15 पाउन्ड 15 मिनट गरिन्छ। र प्रश्न नम्बर 36मा पिका कुन पोषक तत्त्वको कमीले देखा पर्दछ? फस्फोरसको देखिन्छ। नौमुठे गाई भनेर नौमुठे गाईको नामले चिनिने गाई कुन हो? अछाम गाई। तलका मध्ये दुध उत्पादनमा सबैभन्दा बढी महत्त्व मानिएको गाई कुन हो? होलिस्टाइन। वध गरिएको पशुको मासु जाँच गरेपछि खान योग्य छ छैन भने छाप लगाउने अधिकार कसको हुन्छ? मासु निरीक्षकको। पशु बसाला तथा मासु ऐन अनुसार पशु भन्नाले के बुझिन्छ? यो गाईको साँढेलाई बुझिन्छ। नाता नपर्ने एउटै जातको पशुबीच गरिने प्रजनन पद्धति कुन हो? Out crossing. प्रश्न नम्बर 22मा रहेको गाई भैँसीमा लाग्ने खरी रोगको लागि नार्कले सिफारिस गरेको औषधि कुन हो? पान्टा सल्फेट सिफारिस गरेको। त्यसपछि 43मा कृषि तथा पशुपालन सम्बन्धी अधिकार नेपालको संविधानको कुन अनुसूचीमा स्थानीय तहको अधिकार? यो चाहिँ अनुसूची 8मा। एसी फर्स्ट स्टेनिङ गर्दा पोजिटिभ ब्याक्टेरियाको रङ कस्तो हुन्छ? रेड। तलका मध्ये कुन तन्तुमा टिस्यु रगतमा हुन्छ? हस् साथीहरू, आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।